नेपालमा खाना पकाउने ग्यासको चरम समस्या देखिरहेको छ। घरमा खाना पकाउनु पर्ने ग्यास सकिन्छ, उपभोक्ता सिलिन्डर बोकेर डिपोसम्म पुग्छन्, तर त्यहाँ पुग्दा एउटै जवाब सुनिन्छ, ग्यास छैन, भोलि आउनुहोस्। उपभोक्ताको लागि यो सामान्य समस्या होइन। ग्यास नहुँदा खाना पकाउनेदेखि होटल, रेस्टुरेन्ट र साना व्यवसायी समेत ठूलो प्रभावमा परेका छन्। तर यहाँ सबैभन्दा ठूलो प्रश्न छ, नेपालमा साँच्चीकै ग्यास सकिएको हो कि ग्यास बजारमा भए पनि त्यसको वितरण प्रणालीमा समस्या आएको हो? यो प्रश्नको जवाब खोज्नु अघि एउटा कुरा बुझ्न जरुरी छ। नेपाल आफ्नो आवश्यकता पुरा गर्न ठूलो मात्रामा एलपी ग्यास आयातमा निर्भर छ। अर्थात् नेपालमा ग्यासको आपूर्ति विदेशबाट आउने आयात, ढुवानी, भण्डारण, उद्योग, डिपो र अन्तत उपभोक्तासम्म पुग्ने वितरण प्रणालीमा निर्भर हुन्छ। यी मध्ये कुनै एउटा चरणमा समस्या आयो भने त्यसको असर सिधै नेपाली भान्सामा देखिन्छ। तर अहिले देखेको अवस्थालाई केवल ग्यास आएन भनेर बुझ्नु पर्याप्त हुँदैन। समस्या आपूर्तिसँगै वितरण र व्यवस्थापनमा पनि जोडेको देखिन्छ। पछिल्लो समय पूर्ण क्षमताको सिलिन्डर वितरण सुरु भएपछि बजारमा माग अचानक बढेको छ। केही समयसम्म कम परिमाणमा ग्यास प्रयोग गरेका उपभोक्ताले पूर्ण सिलिन्डर खोज्न थाले। त्यसमाथि ग्यास नपाइने डरले केही उपभोक्ताले आवश्यकताभन्दा बढी सिलिन्डर राख्न खोजे। यसले बजारमा अर्को समस्या जन्माउँछ। मानौ एउटा परिवारले आज आवश्यक पर्ने एउटा सिलिन्डर मात्र लिने हो, तर अभाव हुने डरले त्यही परिवारले अर्को सिलिन्डर पनि खोज्न थाल्यो भने बजारमा तत्काल चाहिने भन्दा बढी माग सिर्जना हुन्छ। माग बढ्छ, लाइन बढ्छ, अभावको हल्ला बढ्छ र फेरि मानिसले ग्यास सञ्चित गर्न थाल्छ। यसरी अभाव आफैमा बढाउने वातावरण बन्न सक्छ। तर उपभोक्तालाई मात्र दोष दिएर सरकार उम्किन मिल्दैन, किनभने बजारमा कति ग्यास छ भन्ने मात्र होइन, त्यो ग्यास कहाँ छ, कसको हातमा छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। यदि राजधानीमा ग्यास पर्याप्त छ तर कुनै जिल्लामा उपभोक्ताले सिलिन्डर पाएका छैनन् भने त्यो केवल उत्पादन वा आयातको समस्या होइन, त्यो वितरण व्यवस्थापनको समस्या हो। कुन डिपोमा कति सिलिन्डर पुग्यो, कहाँ कति बिक्री भयो, कति बाँकी छ, कुन क्षेत्रमा माग बढी छ, कुन क्षेत्रमा आपूर्ति कम छ, यी प्रश्नको जवाब सरकारसँग तत्काल उपलब्ध हुनुपर्छ। तर उपभोक्ताले ग्यास खोज्दै डिपो डिपो धाउनुपर्ने अवस्था आउँछ भने यसको अर्थ आपूर्ति व्यवस्थापन अझै प्रभावकारी बन्न सकेको छैन भन्ने हो। अर्को महत्त्वपूर्ण विषय हो बजार अनुगमन। अभावको समयमा उपभोक्ता कमजोर हुन्छ, उसलाई जसरी भए पनि ग्यास चाहिन्छ। यही अवस्थाको फाइदा उठाउँदै कसैले बढी मूल्य लिने, ग्यास लुकाउने वा पहुँचका आधारमा वितरण गर्ने भने त्यसको प्रत्यक्ष असर सर्वसाधारणलाई पर्छ। त्यसैले सरकारले केवल ग्यास पर्याप्त छ भनेर विज्ञप्ति निकालेर पुग्दैन, सरकारले बजारमा पुगेर हेर्नुपर्छ, बजारको पनि अनुगमन गर्नुपर्ने हुन्छ। ग्यास वास्तवमै उपभोक्ताको हातमा पुगेको छ कि छैन, यही नै वास्तविक परीक्षण हो। अर्कोतर्फ नेपालको यो एउटा समस्या दीर्घकालीन चेतावनी पनि हो। हामी खाना पकाउने ऊर्जामा आयातमा धेरै निर्भर छौँ, तर नेपालसँग आफ्नै जलविद्युत स्रोत छ। त्यसैले प्रश्न धेरै उठ्छ, हामीले आफ्नै विद्युत उत्पादन बढाइरहँदा खाना पकाउने क्षेत्रमा त्यसको प्रयोग किन पर्याप्त रूपमा वितरण गर्न सकिरहेका छैनौँ, किन विस्तार गर्न सकिरहेका छैनौँ? यदि विद्युत चुलोको प्रयोग सुरक्षित, भरपर्दो र सस्तो बनाउन सकियो भने एलपी ग्यासमाथिको निर्भरता क्रमशः घटाउन सकिन्छ। यो केवल ग्यास अभावको समस्या घटाउने मात्र होइन, देश बाहिर जाने ठुलो रकम पनि बचाउन सकिन्छ। र विद्युतीय चुलो प्रयोग गर भनेर मात्रै पनि हुँदैन, बिजुली नियमित हुनुपर्छ, दर उपभोक्ताको लागि व्यवहारिक हुनुपर्छ, चुलो र अन्य विद्युतीय सामग्रीहरू सहज रूपमा उपलब्ध हुनुपर्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा उपभोक्तालाई विश्वास दिलाउनुपर्छ कि विद्युत खाना पकाउने भरपर्दो विकल्प बन्न सक्छ भनेर। त्यसैले अहिलेको ग्यास अभावलाई केवल केही दिनको समस्या भनेर बिर्सने हो भने फेरि यही समस्या दोहोरिन पनि सक्छ। आज ग्यासको लाइन छ, भोलि अर्को आयातित वस्तुको लाइन हुन सक्छ। समस्या समाधान गर्ने वास्तविक बाटो भनेको आपूर्ति प्रणालीलाई पारदर्शी बनाउनु, वितरणलाई व्यवस्थित गर्नु, बजार अनुगमनलाई प्रभावकारी बनाउनु नै स्वदेशी ऊर्जाको प्रयोग बढाउनु हो। ग्यासको अभावमा सबैभन्दा ठुलो पीडा सर्वसाधारणले भोगिरहेका छन्। सरकारसँग तथ्याङ्क होला, आयातको हिसाब किताब होला, गोदाममा मौजदात होला, तर आम नागरिकका लागि वास्तविक तथ्य एउटै हो, चुलो बल्यो कि बलेन। त्यसैले अब सरकारले कागजमा ग्यास पर्याप्त भएको प्रमाण देखाउने भन्दा पनि प्रत्येक उपभोक्ताको भान्सासम्म ग्यास सहज रूपमा पुग्ने व्यवस्था गर्नुपर्छ। ग्यास कहाँ छ भन्ने प्रश्न भन्दा पनि ग्यास किन उपभोक्तासम्म पुगेन भन्ने प्रश्नको जवाब खोजिनुपर्छ।
किनकि अभाव केवल सिलिन्डरमा छैन, अभाव कतै हाम्रो व्यवस्थापनमै त छैन। यही प्रश्नको जवाफले नेपालको ग्यास सङ्कटको वास्तविकता देखाउनेछ।